ओम श्री परमात्मने नमः। ओम श्री गणेशाय नमः। इष्टदेवी पाथिभरा भगवत्यै नमः। पुराण पुरुषोत्तमाय नमो नमः। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः। समादरणीय दर्शक महानुभावहरू नमस्कार। म ज्योतिष पण्डित लक्ष्मीप्रसाद भण्डारी सदाका दिवसमा झैँ आज पनि बैशाख महात्म्यको पावन कथालाई लिएर उपस्थित भएको छु। स्कन्द पुराणमा देवर्षि नारदले अम्बरीश नाम गरेका महाराजलाई श्रवण गराउनुभएका पावन प्रसङ्गहरू हाम्रो दैनिक जीवन, व्यावहारिक जीवनलाई सरल र सहज बनाउनका निम्ति वैशाखको महिनाका पावन महात्म्यहरूलाई बुझाउनका लागि र हामीले सिक्नुपर्ने, चिन्तन गर्नुपर्ने, मनन गर्नुपर्ने दिव्याति दिव्य ज्ञानामृतहरू श्रवण गराउन भनेर उपस्थित भएको छु। अबको समय यहाँहरू शान्त रहेर एक चित्तले श्री स्कन्द पुराणको वैशाख महात्म्यको पावन कथा प्रसङ्गलाई श्रवण गरेर जीवनलाई धन्य बनाउनुहुनेछ, पुण्य बनाउनुहुनेछ। नयाँ वर्षको उमङ्गका साथमा आएका दिव्य दिनहरूले, दिव्य समयहरूले हजुरका इच्छा कामनाहरू परिपूर्ण बन्न सकुन्। वैशाख महात्म्यको कथा श्रवणका फलले हजुरहरूका पितृहरूको उद्धार भएर जाओस्। शाखा सन्तानमा सद्ज्ञान, सद्बुद्धि, सद्भक्ति जागृत बन्न सकोस्। यही मंगलमय शुभकामना व्यक्त गर्दै गर्दै हजुरले यो च्यानललाई सब्सक्राइब गर्न बिर्सनु भएको छ, भुल्नु भएको छ, गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनुहुनेछ अनि नजिकै रहेको बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला, जसले गर्दा मैले अपलोड गरेका सबै प्रकारका भिडियोहरू हजुरले सरल र सहज रूपमा प्राप्त गर्न सक्नुहुनेछ। आउनुहोस् 20औं अध्यायका पावन कथा प्रसङ्गहरूलाई श्रवण गरौँ। हामीले 17 अध्यायबाट शङ्ख नाम गरेका महामुनि र पूर्व समयमा स्तम्भ नाम गरेको महातेजस्वी ब्राह्मण, जसले परस्त्री गमन जस्तो अत्यन्त नीच कर्मलाई गरेका कारणले र कुनै पनि प्रकारका वैशाख महात्म्यले बताइएका महिमाले परिपूर्ण र परिपूर्ण भएका कर्महरूलाई नगरेका कारणले गर्दाखेरि दिव्य 10वटा जन्मसम्म व्याधा बन्नु पर्यो, घोर जङ्गलमा भड्किनु पर्यो, पशुपक्षी आदिको नाश गर्दै गर्दै आफ्नो जीवनलाई व्यतीत गरिरहेको त्यस स्तम्भ नाम गरेको ब्राह्मण अर्को जन्मको व्याधासँग शङ्ख नाम गरेका महामुनिको भेट भयो। भेट पश्चात आज शङ्ख नाम गरेका महामुनिलाई अनेक प्रकारले अपहरण गरेर लुटपाट मचाइसके पछाडि अन्तिममा दयावश जुत्ता दान गरेका प्रभावले उसको उद्धार हुन लागेको देखेर र हात्ती र सिंह भएका पूर्व समयका ऋषिपुत्रहरूको पनि वैशाख महात्म्यका पावन कथा अथवा श्रवण गर्नाले उद्धार भएको देखिसके पछाडि मनलाई भगवानतर्फ आकुल गराएर भगवानतर्फ मनलाई लगाएर तिनै मुनिसँग भगवत तत्त्व चिन्तनमा लागेको त्यस व्याधाका पावन कथा प्रसङ्गहरूलाई हामीले 19 अध्याय पर्यन्तमा श्रवण गर्दै गर्दै कण्व महामुनिका हलाको फालीले उछिट्याएर बाहिर निस्किएका महाविभु प्राण आदिका कथा प्रसङ्गहरू, भगवान विष्णुका महत्त्वका, महानताका र भगवान विष्णुले गर्नुहुने पावन कृपा र कल्याणका कथाहरूलाई श्रवण गर्दै गर्दै अगाडि बढिरहेका छौँ। दैनिक जीवनलाई, व्यावहारिक जीवनलाई सरल र सहज बनाउनका निम्ति हामीले यी पावन कथा प्रसङ्गहरू श्रवण गर्दै गर्दै लगभग लगभग उत्तरार्धतर्फ आइसकेका छौँ। समादरणीय दर्शक महानुभावहरू, यसरी 20औं अध्यायमा त्यो व्याधाले शङ्ख नाम गरेका महामुनिलाई प्रश्न गर्छ, किम जीवा विभुना सृष्टा कोटितोथ सहस्रशः देहद्वारेण वा सृष्टा सृष्टाश्चेति विनिश्चितम् दृश्यन्ते भिन्न कर्माणो नाना मार्गाः सनातनाः नैक स्वभाव एते हि कृत एव महामते। हे महामुनि, हे विभु, परमात्माले हजारौं अथवा करोडौं जीवहरूको सृष्टि गर्नुभयो। के उहाँले शरीरद्वारा सृष्टि गर्नुभयो अथवा अरू नै कुनै निश्चित उपायले सृष्टि गर्नुभयो? हे मुनीश्वर, किन यी जीवहरू कोही सनातनी, कोही अनेक प्रकारका सम्प्रदायमा लागेका भिन्न भिन्न कर्मवाला देखिन्छन्। के कारणले गर्दा 84 लाख प्रकारका जुनीहरू भए? के कारणले गर्दा सबैको एकै स्वभाव रहन सकेन? यस्तो सोध्ने भएको मलाई विस्तारपूर्वक यसको कारण बताई बक्सियोस्, म जस्तो अज्ञानीलाई प्रश्न खुलाइ बक्सियोस् प्रभु भनेर जब त्यो व्याधाले प्रश्न गर्यो तब शङ्ख नाम गरेका महामुनि भन्नुहुन्छ, यी जीव समुदाय आफ्नो गुण अनुसार रजोगुणी, सत्वगुणी र तमोगुणी तीन प्रकारका भएका छन्। रजोगुणवाला राजस कर्म गर्ने, तमोगुणवाला तामस कर्म गर्ने र सत्वगुणवाला सात्विक धर्मलाई र कर्मलाई गर्ने हुन्छन्। कहीँ कहीँ यी गुणहरूको छ्यासमिस भएका कारणले गुण अनुसारको कर्ममा पनि विषमता देखिन्छ। त्यस्तै ऊँच नीच कर्म गर्नेहरू कर्म अनुसारको फल भोग्ने हुन्छन्। कहीँ सुख, कहीँ दुःख, कहीँ दुवै भोग्छन्। गुणैको विषमताले गर्दा नै मनुष्यहरू यी सुख र दुःख आदि प्राप्त गरिरहेका हुन्छन्। प्रकृतिमा रहेका यी जीवहरू यिनै तीन गुणहरूले बाँधिएका छन्। गुण र कर्मको अनुसारले कर्मको फल उल्टो पाल्टो हुन जान्छ। तिनै गुण र अनुगुणको प्राचुर्यले गर्दा यी मनुष्यहरू अनेक प्रकृतिका अनेक भिन्न भिन्न स्वभावमा प्राप्त हुन्छन्। प्रकृतिमा भएका मनुष्यहरूको प्राकृतिक गुण र कर्महरूले ढाकिएका भएका कारण प्राकृतिक गति नै प्राप्त गर्छन्। प्रकृतिको नाश कदापि हुन सक्दैन। तमाम गुणीहरू सदा तामस वृत्तिका अर्थात् नीच कर्म गर्ने, एकदम दुखी, निर्दयी, निष्ठुर र क्रूर अनि झगडा र रगडाले नै जीवन बिताउँछन्, जसलाई तामस वृत्ति अथवा तामसिक गुण लिएर आएका हुन्छन्। राक्षसदेखि लिएर पिशाचसम्मका प्राणीहरू तामसी गतिलाई प्राप्त गर्छन्। रजोगुणीहरू रजोगुण र पापले नरकको यातना पनि भोग्छन्। यसै कारणले यी अभागीहरू बार बार जन्म लिइरहन्छन्। दयालु, श्रद्धावान र अरूको निन्दा चर्चा नगर्ने यस्ता सात्विक प्राणीहरू र प्राणीहरूका सात्विकता व्यवहार गरेर रहन्छन्। पापरहित भएका निर्मल अत्यन्त विशाल प्रभाववाला ती मनुष्यहरू शरीर छुटेपछि वैकुण्ठ जान्छन्। यिनै गुण र मिश्रित गुणले गर्दा नै प्राणीहरू भिन्न भिन्न कर्म गर्ने भएका छन्, अलग अलग बुद्धि भएका हुन्छन्। तिनीहरूको गुण र कर्मको अनुसार नै महाप्रभु विभु भगवान श्री विष्णु भगवानले आफ्ना रूप अनुसार फल मिल्ने कर्महरू एक एक गरी गराउँदै जानुहुन्छ। जसरी सबै मनोरथहरूले टन्न विष्णु भगवानका लागि विषमता र घृणा केहीमा पनि छैन। यी विष्णु भगवान समान तरहले सृष्टि, स्थिति र संहारलाई गर्नुहुन्छ। आफ्ना गुण र अनुगुणहरू अनुसार यी जन कर्मका फलभागी हुन्छन्। जस्ता किसिमले बगैँचामा रोपेका सबै वृक्षहरूका उप समान वर्षा हुन्छ, समान घामले ताप दिनुहुन्छ, समान चन्द्ररश्मिले शीतलता प्रदान गर्नुहुन्छ, त्यस्तै भगवान पनि सबैमा समान हुनुहुन्छ। परन्तु एउटै कुलबाट अथवा एउटै कुलोबाट सेचिएका वृक्षहरू हाँगा बिगा नमिलेका भिन्न भिन्न रूपका हुन्छन्। तर बगैँचा लगाउनेमा, बाली लगाउने कृषकमा कहिले पनि घृणा र विषमता हुँदैन। त्यस्तै भगवानमा पनि घृणा र विषमता हुँदैन भनेर आज शङ्ख नाम गरेका महामुनि त्यो व्याधालाई बताउनुहुन्छ। तब व्याधाले पुनः प्रश्न गर्छ, हे मुनि, पूर्ण भोगवाला मनुष्य मुक्ति सृष्टिकालमा, संहारकालमा अथवा स्थितिकालमा कहिले हुन्छ? सृष्टि, संहार र स्थितिको समय कति हो? भगवानको यो चेष्टा विस्तारपूर्वक मलाई आज्ञा होस् भन्दा शङ्ख महामुनि भन्नुहुन्छ, 4000 युगले ब्रह्माको एक दिन व्यतीत हुन्छ अनि ब्रह्माको रात पनि त्यति नै समयको हुन्छ। यसको दिन रात दुवै मिलेर एक दिन हुन्छ। त्यस्ता 15 दिनको एक पक्ष, दुई पक्षको एक महिना, दुई महिनाको एक ऋतु, तीन ऋतुको एक अयन, दुई अयनको एक वर्ष हुन्छ, जसलाई संवत्सर आदि नामले पुकारिन्छ। त्यस्ता 100 वर्ष जब यी ब्रह्माजीका बित्दछन् त्यति समयलाई ब्रह्मकल्प भनिन्छ। वेद जान्नेहरू त्यतिलाई नै ब्रह्माजीको पहिलो कल्प हो भन्ने मानेका छन्। मानवका दिन दिन र महाप्रलय गरी तीन किसिमको प्रलय हुन्छ भनिएको छ। पहिलो मानव प्रलय मनुष्यको नाश हुँदा हुन्छ। दोस्रो दैनन्दिन प्रलय ब्रह्माको दिन सकिँदा हुन्छ। सबभन्दा पछि ब्रह्माको लय हुँदा ब्राह्म प्रलय अर्थात् महाप्रलय हुन्छ भन्दछन्। ब्रह्माको एक मुहूर्त दुई घडीले मनुको प्रलय हुन्छ। यसै गरी कर्मले 14 प्रलय बित्दा एक दैनन्दिन लय हुन्छ भन्दछन्। अझै म प्रलयको स्थिति कहन्छु। प्रत्येक मन्वन्तरमा तिनै लोकको नाश हुन्छ। तब यो मन्वन्तरी नाशमा प्राणी मात्रको नाश हुन्छ, संसारको नाश हुँदैन। यस नाशमा संसार पानीले डुब्छ, पछि फेरि पहिले जस्तो थियो उस्तै हुन्छ। मन्वन्तर प्रलय सकिएपछि फेरि चेतन प्राणीहरूको उत्पत्ति हुन्छ। हे व्याधा, दैनन्दिन लयमा चाहिँ लोकसहित सबै प्राणीको नाश हुन्छ। ब्रह्माजी सुतेपछि सत्यलोकलाई चेतन प्राणी र अचेतन पदार्थद्वारा दिक्पालसहित सबै लोक नासिन्छन्। तत्त्व अभिमानी देवताहरू सबै ब्रह्मलोकमा गएर रहन्छन् अनि सत्यलोकमा रहेर सुतेका जति सबै बस्दछन्। मस्त भई सुतेका जति कल्पभरि त्यहीँ रहिरहन्छन्। रात बितेपछि ब्रह्माजीले फेरि पहिले झैँ सृष्टिलाई सुरुवात गर्नुहुन्छ। ऋषि, देवता, पितृलोक, धर्म, भिन्न भिन्न वर्ण, फेरि चक्रधारी भगवान विष्णुका 10 अवतार, 24 अवतार र यस्ता सबै नियमले अरू पनि धेरै देवता र ऋषिहरू कल्प पर्यन्त ब्रह्माजीबाट बारम्बार सृष्टि भइरहन्छन्। पहिलेका मुक्त भएका राजाहरू, साधुहरू र जो सिद्धि पाएका छन्, परमपदमा पुगेका छन्, तिनै ब्रह्माजीका साथसाथै फेरि जाग्दछन् र सत्यलोकमा गएर रहन्छन्। जसरी पानीको अभावमा खडेरी लागेका अवस्थामा सबै पात झरेका रुखहरूमा नयाँ पालुवा पलाएर जान्छ, उसै उसै ती सबै आफ्ना आफ्ना सत्तामा प्राप्त हुँदछन्। र यस्ता प्रकारले जब कलियुग बित्छ, कलिकै साथमा जुन गतिमा प्राप्त हुन्छन् ती सबै दैत्यहरूका निम्ति पनि नारकीय स्थान छन्। तिनीहरूको पनि राशि स्थिति छन्, जो उस नामका अरू अरू नामका पनि छन्। आफ्ना कर्मले जन्म लिन्छन् र आफ्ना कर्मले त्यसै अनुरूपका कर्म गर्नेवाला हुन्छन्। देवदेव ईश्वरको एक झिम्काइमा ब्रह्माको एक कल्प बराबर हुन्छ भनिन्छ। त्यस कल्पका अन्तमा देवताहरू पनि देवतामा श्रेष्ठ भगवानको उन्मेष अर्थात् झिम्म पछिको आँखा खोलाइ हुन्छ। झिम्मको बाद आँखा खोलेपछि आफ्ना उदरभित्र राखेका लोकहरूलाई फेरि सृष्टि गर्ने इच्छा जागृत हुन्छ। जसै इच्छा भयो तब भगवानले आफ्ना पेटभित्र सृष्टि गर्न योग्य मुक्त अमुक्त शरीर त्याग गरेका अनेक किसिमका सारा जीव समुदायलाई देखेर सुतेका जागेका सारा हर तरहका तमोगुणीहरू पूर्वकल्पमा विधिपूर्वक शरीर त्यागेका देवतादेखि मनुष्य पर्यन्तका सारा प्राणी भगवान विष्णुको पेटभित्र रहँदा पनि ध्यानमा नै लीन रहन्छन्। र पहिलो भगवत भागमा चार व्यूहका रूपमा आत्मावाला भगवान पहिले छ गुणवाला भएर व्यूह रूपमा प्राप्त भएका वासुदेव रूपले ब्रह्मालाई सायुज्य नामको मुक्ति दिएर, महाविभुले महात्माहरूलाई सायुज्य तत्त्व ज्ञान दिएर, कसैलाई सारूप्य मुक्ति दिएर, कसैलाई सामिप्य वास दिएर, कसैलाई यथायोग्य सालोक्य मुक्ति दिएर भगवान जनार्दनले सकल लोकलाई अनुरुद्धको वशमा राखेर हेर्नुहुन्छ। चतुर्व्यूह, पूर्णगुण, वासुदेव, विहग यो रूपले क्रमैले माया, जया, कृति, शान्तिले युक्त भएका महाविष्णु परमेश्वर नै चतुर्व्यूहात्मक बनिनुहुन्छ। सारा मनोरथले परिपूर्ण भगवानले भिन्न भिन्न कर्म र आश्रय भएको लोक सृष्टि व्यूहमा रहेर यो सारा चराचर सृष्टिलाई नाश गर्नुहुन्छ। सज्जन, हामीले पनि बुझ्नुपर्ने पावन कथा प्रसङ्ग आज त्यो व्याधाले शङ्ख नाम गरेका महामुनिलाई प्रश्न गर्दा शङ्ख महामुनि भन्नुहुन्छ, हे व्याधा, जुन धर्मले चित्त शुद्ध हुन्छ, जुन धर्म साधु सज्जनहरूको उपकार गर्ने हुन्छ, ती सबै तं विद्धि सात्विकं धर्मं यश्च केनाप्यनिन्दितः श्रुतिस्मृत्युदितो यस्तु यदि निष्कामिको भवेत्। यस्तु लोकविरुद्धोऽपि तं धर्मं सात्विकः विदु चतुर्विधा हि ते धर्मा वर्णाश्रम विभागतः। हे व्याधा, जुन धर्मले चित्त शुद्ध हुन्छ, जुन धर्म साधु सज्जनहरूको उपकार गर्ने हुन्छ, जो धर्म श्रुति स्मृतिले कहिएको हुन्छ, वर्णन गरिएको हुन्छ, जो धर्म कुनै पनि सतशास्त्रले निन्दा नगरिएको हुन्छ र यदि त्यो निष्काम भावको छ भने त्यसलाई सात्विक धर्म हो भन्ने जान। जो कामना रहित गरिने धर्म छ, यदि त्यो व्यवहार भए पनि त्यसलाई सात्विक धर्म भनिन्छ। ती धर्महरू पनि वर्ण र आश्रमको विवाहले गर्दा चार प्रकारका छन्। फेरि ती चार प्रकारका धर्म पनि प्रत्येक नित्य, नैमित्तिक र काम्य गरी तीन प्रकारको मानिएको छ। सबै आफ्ना धर्महरू जब विष्णुमा समर्पण गरिन्छन् तब ती सब सात्विक धर्म कल्याणकारी भागवत धर्म कहिन्छन्। जो धर्म इच्छा पूर्तिका लागि गरिएका छन् र देवतालाई अर्पण गरिन्छन् भने ती राजस धर्म कहिन्छन्। यक्ष, राक्षस, पिशाच आदिले देवयोनिलाई खुसी पार्ने, प्राणी मात्रमा निर्दयी हिंसा प्रदान भएका निन्दनीय, डरलाग्दा र घिनलाग्दा जो धर्म छन् ती तामस धर्म कहिन्छन्। सत्वगुणी मानिसहरू विष्णुलाई खुसी तुल्याउने कल्याणकारी सात्विक धर्महरू कामना भइत रहेर नित्यप्रति गर्दछन्, ती भागवत धर्म कहिन्छन्। जसको चित्तमा सधैँ भगवान रहनुहुन्छ, जसको जीवनमा सधैँ भगवान श्रीहरिको नाम रहन्छ, जसको हृदयमा हरिका चरण कमल रहन्छन्, तिनै भगवानका भक्त कहिन्छन्। जुन मनुष्य सधैँ असल आचरण मात्र गर्दछन् ती प्राणी मात्रको उपकार गर्नेवाला छन्। जो सधैँ नै ममताले हीन छन् तिनै मनुष्य भगवानका भक्त कहिन्छन्। जुन मनुष्यको शास्त्रमा, गुरुमा, साधुजनमा र सत्कर्ममा विश्वास छ र जो हमेसा विष्णुको भक्त छन् तिनै मानिस भगवानका भक्त कहिन्छन्। जुन श्रुति स्मृतिले कहिएका धर्म छन् ती धर्म शाश्वत कहिन्छन्। विष्णुका प्रिय यस्ता शाश्वत धर्म जसका प्रिय छन् ती भगवानका भक्त ठानिन्छन्। भगवानका भक्त साधुजनहरूको दर्शनले मात्र सज्जनहरूको मन पग्लिजान्छ। चन्द्रमाको चाँदनी पाएर चन्द्रकान्त पत्थर झैँ कहिलेकाहीँ चञ्चल मन पनि असल शास्त्रको श्रवणले विषयहरूबाट विरक्तिएर भक्ति मार्गमा लागे झैँ साधुहरूको सङ्गतले सज्जनको मन पग्लन्छ। साधुहरूको सङ्गतले सज्जन पुरुषहरू पापरहित मन सूर्यका किरणले सूर्यकान्त पत्थर चम्किलो भए झैँ चम्किरहन्छ। इच्छा नभएका जनहरूले जुन धर्म श्रद्धापूर्वक उपासना गरिन्छ त्यो सधैँ सदा सर्वदा भगवान विष्णुलाई प्रिय लाग्ने धर्म छ, त्यो पनि भागवत धर्म भनेर कहिन्छ। यस लोकमा र परलोकमा पनि फल दिने ती धेरै धर्म देखिए, तर विष्णुलाई खुसी गराउने, सबै दुःख छुटाउने धर्म अत्यन्त सूक्ष्म छन्। सबै शास्त्रहरूको सार निकालेर साराको हित होस् भन्ने इच्छाले वैशाखमा गरिने धर्म क्षीर समुद्रमा शयन गर्नुहुने भगवान विष्णुले अति गुह्याति गुह्य गुप्तृत्वम भनेर हे देवी गुह्यमा पनि अत्यन्त गुह्य भनेर बताउनुभयो। बाटामा छायाको प्रबन्ध गर्नु, दुखीलाई अथवा गर्मीले अत्यन्त पीडित भएकालाई पङ्खाले हम्किदिनु, बाटामा आवश्यक पर्ने चिजहरू प्रदान गर्नु, आफ्ना शक्ति भक्ति र लक्ष्य अनुसार छाता जुत्ताको दान गर्नु अनि वापी कुवा पोखरी छेउमा बसेर पानी पियाउनु, साँझ पख सर्बत आदि पियाउनु, उखुको रस पियाउनु, पाप नाश गर्ने अझ विशेष गरेर रोग नाश गर्ने गुण भएको पान खुवाउनु, बाटामा थाकेका बटुवाहरूलाई अत्यन्त सुन्दर तवरका सर्बत, मोही, दही आदि पान गराउनु, ब्राह्मणका चरणलाई धोइदिनु अनि गाईदान गर्नु, पाप नाश गर्नका लागि मह मुसेको तिलका लड्डुहरू दान गर्नु, साँझमा उखुका लाक्रा र काँक्रोहरू दिनु, पितृहरूको निर्वापणका लागि पितृहरूलाई परम पवित्र लाग्ने, परम पावन लाग्ने वस्तुहरूका दान गर्नु। यस भगवानको प्रिय वैशाख महिनामा यी धर्म विशेष गरेर गर्न भनिएका छन्। बिहान सूर्योदयभित्रै नुहाएर देवताका कथाहरूलाई श्रवण गर्नु, वैशाखभरि अथवा यो व्रतलाई धारण गरे अवस्थामा तेल नघस्नु, काँसको भाँडामा नखानु, भविष्यमा निषेध गरिएका समाजले, संस्कारले र शास्त्रले निषेध गरिएका खानेकुराहरू बारेर बस्नु, यस्ता प्रकारले आफ्ना पतिको सेवा गर्नु, श्रीमानहरूले पत्नीको सेवा गर्नु, डुम्री, बेल, त्यसै गरेर अमला आदिका कल्पवृक्षहरूलाई, पारिजातका कल्पवृक्षहरूमा जल प्रदान गर्नु, मधु दानवलाई मार्ने भगवानको प्रीतिका लागि यस्ता प्रकारले वैशाख महिनाको व्रत गर्नु। त्यसरी नियमपूर्वक व्रत सकिएपछि भगवानको प्रतिमा बनाउनु अनि वैशाख शुक्ल द्वादशीमा जलले भरिएको घडा, लगाएको पान, पाकेका फल र दान दक्षिणा सहित गरेर अन्न दान आदि खुब दान गर्नु, छाता जुत्ता दान दिनु अनि शतपात्रमा भोजन गराउनु र भोजन गराइसकेपछि उपयुक्त दक्षिणा आदि प्रदान गर्नु। धर्मराजलाई खुसी पार्नका लागि सब दान गरिरहेको छु। यस दान लगायत यमराज खुसी भएर त्यसका बाद मलाई सधैँभरि कृपा र कल्याण गर्नुहोस् भन्नु। पितृहरूका तृप्तिका लागि दिएका यी दही अनि अन्न, जल, उखुका रसहरू अक्षय होस् भनी दान दिनु। त्यसै गरी गुरुहरूलाई पनि दिएर पछिबाट भगवानका दिव्य मन्त्रहरूको उच्चारण गर्दै गर्दै आफूले पनि भोग गर्नु। शीतल जल, दक्षिणा, पान मसला र फलहरूले सजिएको अति उत्तम काँसको भाँडामा रहेको दही अन्न विष्णुको लोक पाउनका इच्छाले हे भगवान विष्णु हजुरलाई म दिँदैछु है। शीतलोदक तद्यन्नं कांस्यपात्रस्थमुत्तमं सदक्षिणं सताम्बूलं समक्षं च फलान्वितं ददामि विष्णवे तुभ्यं विष्णुलोकजिगीषया इति दत्त्वा यथाशक्त्या गां च दद्यात् कुटुम्बिने। हे भगवान विष्णु, यस्ता प्रकारले म हजुरले प्रदान गर्नुभएका चिजहरूलाई अर्पण गर्दैछु। त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पयेत् गृहाण सुमुखो भूत्वा प्रसीद परमेश्वर भनेर आज ब्राह्मणलाई गौदान आदिका कर्महरू गर्नु, विष्णुलाई खुसी पार्ने वैशाख महिनामा समस्त धर्महरूलाई यसरी शङ्ख नाम गरेका महामुनिले वर्णन गरिरहेकै बेलामा त्यसै क्षण पाँच हाँगा भएको सामान्य रहेको वरको रुख भुइँमा गडामसँग ढल्न लाग्यो। टोड्कामा कहिलेदेखि कुनै बसेको एकदम लामो डरलाग्दो सर्प त्यस रुखबाट निस्केर पाप योनिमा जन्मेको शरीरलाई तुरुन्तै त्यागेर नम्र भई हात जोडेर ऋषिका सामु प्रकट हुँदो भयो। यिनै पावन प्रसङ्गहरू हामीले स्कन्द पुराणको वैशाख महात्म्यका नारद र अम्बरीश संवादका भागवत धर्म कथन नाम गरेको 20औं अध्यायमा श्रवण गर्दै गर्दै जीवनलाई धन्य बनायौँ, पुण्य बनायौँ। हजुर सबैजनाले दर्शन गरेर श्रवण गरेर साथ दिनुभयो, त्यसका लागि हजुरलाई हार्दिक साधुवाद। यो वैशाखको मधुमाधवको महिना पाएर पाइ नसक्नुको छ सजन। आफ्ना श्रद्धा, भक्ति, शक्ति, देश, काल र परिस्थिति अनुसार कुन रूपमा हामीले कसलाई सहयोग गर्न सक्छौँ, सत्पात्र विचार गरेर गरेका हरेक चिजहरू यो वैशाख महिनामा अक्षय फल दिने हुँदा रहेछन् भन्ने पावन प्रसङ्ग बुझ्दै बुझ्दै वाणीलाई विश्राम। 21 अध्यायमा भेट हुने बाचाका साथमा म वाचक पण्डित लक्ष्मीप्रसाद भण्डारी पनि बिदा हुन्छु। अस्तु, जय श्री राधे, जय श्री कृष्ण।